सार्वजनिक र सरकारी प्राकृतिक स्रोतमा पनि कठिन देखिराखेको छ पहुँचको कुरा गर्दाखेरि र निजी सम्पत्तिमा, निजी जमिनमा पनि उसको पहुँचहरू कम नै देखिराखेको छ। भन्दाखेरि शक्ति सन्तुलनको हिसाबले हेर्दाखेरि जुन किसिमले एउटा प्राकृतिक स्रोत अथवा जल जमिनमाथिको पहुँच र प्रयोगमा एउटा जुन अवस्थाहरू छ, त्यो कुरा गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि असन्तुलित शक्ति संरचनामा महिलाहरू देखा परिराखेको छन्। त अर्कोतिर फेरि हामी जब एउटा हिंसाको कुरा गर्छौँ, विभेदको कुरा गर्छौँ, हाम्रा अपेक्षाहरू पनि कस्तो भयो भन्दाखेरि दिपाजीले धेरै राम्रोसँग भन्नुभयो हाम्रो अपेक्षाहरू। मलाई एउटा अपेक्षाको कुरा गर्दाखेरि केही महिना अगाडि हाम्रो कार्यालयमा जाँदै थिएँ, म अदालतमा जाँदै थिएँ अनि भित्र प्रवेश गर्दै थिएँ, एउटा भर्खर नयाँ महिला प्रहरी कर्मचारी आउनुभयो। हामी हिँड्ने बाटोमा पुरुषलाई जान दिनुभयो, मलाई रोक्नुभयो उहाँले, मलाई रोक्नुभयो उहाँले। म जब कि अहिले त वरिष्ठ न्यायाधीश, अनि मैले किन मलाई रोकेको तपाईँले भनेर भन्दाखेरि उहाँहरूलाई किन जान दिनुभयो, तपाईँ महिला भएर झन् यस्तो कुरा गर्ने भन्दाखेरि उहाँले भन्नुभयो होइन, मैले उहाँलाई किन जान दिएँ, उहाँहरू दौरा सुरुवालमा हुनुहुन्छ, तपाईँ त्यसमा हुनुहुन्न भनेर भने। सोच त्यो निर्णायक तहमा पुरुष रहन्छ, उनले दौरा सुरुवाल लाउँछ, त्यो सोच सबै ठाउँमा छ, ठुलो तहमा पनि छ। उहाँले सिंहदरबारको उदाहरण दिनुभयो, मैले सर्वोच्च अदालतको उदाहरण दिएँ। त्यसैले अब यो कस्तो सोच भन्दाखेरि मलाई अघि त्यही अघि उहाँले प्रस्तुति गर्दाखेरि त्यो दुईवटा शब्द मलाई ठ्याक्क अहिले अगाडि आयो। एउटा शब्द के भन्दाखेरि हामी जहिले पनि कुरा गर्दाखेरि के भन्छौँ भन्दाखेरि चरित्रहीन भन्छौँ के, अनि पुरुष चाहिँ चरित्रवान हुन्छ होइन। चरित्रहीन भनेको त महिलालाई स्त्रीलिङ्गमा आउँछ, वेश्या हुन्छ के होइन, महिला मात्रै वेश्या हुन्छ। भन्दाखेरि सोचहरू कस्तो छ, हाम्रो अपेक्षाहरू कस्तो छ, महिलालाई हेर्ने दृष्टिकोणहरू कस्तो छ, कहाँनिर छ एउटा ब्यारियर, अवरोधको कुरा गर्दाखेरि कहाँनिर छ भन्ने प्रश्न चाहिँ एकदमै गम्भीर छ र एकदमै एउटा गहकिलो पनि छ र अझ त्यो एकदमै यो कस्तो भन्दाखेरि एकदम जडो गाडेको छ, एकदमै गहिरिएर जडो गाडेको अवस्थाहरू पनि छ। अब त्यस्तो कुरा गर्दाखेरि जब हामी हिंसाको कुरा गर्छौँ, हिंसामा हुन त फेरि मैले भने दिपाजीले धेरै प्रस्तुति गर्नुभयो, तपाईँहरूले सुन्नुभयो। धेरै कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हिंसाको कुरा गर्दाखेरि पनि हिंसा सबैमाथि हुनसक्छ, हिंसा पुरुषमाथि पनि हुन्छ, हिंसा महिलामाथि पनि हुन्छ। फेरि यहाँभित्र पनि फरक स्थितिका छन्। अघि एउटा अपाङ्गता भएको व्यक्ति पनि देखाइयो। भन्दाखेरि यहाँ हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि एउटा त शक्ति सन्तुलनको हिसाबले पनि हुँदो रहेछ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि पहिला पहिला के भनिन्थ्यो, महिला विरुद्धको हिंसा भनिन्थ्यो, अहिले हामी लैङ्गिक हिंसा भन्छौँ। उहाँले लिङ्गको आधारमा, लैङ्गिकताको आधारमा र लैङ्गिक पहिचानको आधारमा पनि हिंसा हुने कुरालाई उहाँले उजागर गरिसक्नुभयो। त के फेरि त्यति हुँदाहुँदै पनि एउटा लैङ्गिकताको आधारमा अथवा शक्ति असन्तुलनमा को छ भन्ने आधारमा हिंसा हुन्छ। त त्यो भित्र पनि हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भन्दाखेरि त्यो हिंसा महिलामा पनि हुनसक्छ, पुरुष पनि असन्तुलित शक्ति संरचनामा भएको माथि पनि हुनसक्छ, तर त्यसको असमानुपातिक असर, डिस्प्रोपोर्सनेट अफेक्ट चाहिँ कसमा पर्दो रहेछ भन्दाखेरि त्यो चाहिँ फेरि महिलामा पर्छ। किन भन्दाखेरि त्यो उसको चाहिँ सामाजिक कारणले, त्यो उसको चाहिँ शारीरिक अवस्थाको कारणले। त यो अवस्थालाई नेपालले एउटा मान्यता दिएको छ। किन भन्दाखेरि कुनै पनि अधिकारको कुरा गर्दाखेरि रिकग्निसन, मान्यता दिनु त्यो पहिलो एउटा एलिमेन्ट हो। त्यो कुरालाई हामीले मान्यौँ र त्यो मानेर नै हामीले दुईटा विषयलाई तपाईँले हेर्नुभयो भनेदेखि अहिले मौलिक अधिकारको रूपमा आयो। त्यो दुईटा विषय बाहेक अरू थुप्रै विषय छन्, तर मैले डाइरेक्टली कुरा गर्दाखेरि एउटा के आयो भन्दाखेरि मौलिक अधिकारको कुरा गर्दाखेरि विभेद विरुद्धको अधिकार, हिंसा विरुद्धको अधिकार मौलिक अधिकारको रूपमा आएको छ। र दोस्रो गरेर के आयो भन्दाखेरि तपाईँको चाहिँ प्रजनन स्वास्थ्यको अधिकार पनि मौलिक अधिकारको रूपमा आएको छ। महिलासँग प्रत्यक्ष रूपमा जोडिएको विषयलाई मात्र म भनिरहेको छु। हरेक अधिकार फेरि महिलाको लागि त्यति नै महत्त्वपूर्ण छ, यो त इन्टरकनेक्टेड भएर पनि आउँछ। त मौलिक अधिकारको रूपमा पनि आयो, यो अधिकारलाई मान्यता दियो। र अर्कोतिर फेरि अघि प्रस्तुतिको क्रममा आएको अहिले त कानुनहरू आयो नि, हिजो त कानुनै थिएन।
मेरो समयमा मसँग हामीसँग लड्ने त्यो बेलाको महिला कर्मीहरू जति पनि हुनुहुन्छ, पुरुष कर्मीले पनि हामीलाई साथ दिनुभएको थियो। हामी त पहिला त कानुनै बदल्नको लागि लडेको थियौँ, होइन? अनि तपाईँले कानुनकै कुरा गर्दाखेरि जस्तो भनौँ, पहिला त महिला एकछिन साइड टक नगरिदिनुहोस् न,